राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा।
एलिनाजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अनि के छ यहाँको हालखबर?
ठिकै छ।
ए, अहिलेसम्म कतिवटा गीत रेकर्ड गर्नुभयो?
अहिलेसम्म मैले 157 होला।
ए, यो 150 भन्दा ओभर चाहिँ कति समय अवधिभित्रमा यति गीत चाहिँ यहाँले रेकर्ड गरी भ्याउनु भयो?
मैले 2 वर्षमा होइन, मैले 40 जति गएको थिएँ, अरू सबै मैले लकडाउनभित्रमा गएको हो कि।
हजुर। ए, भनेपछि यहाँको माग बढिरहेको छ र दर्शक श्रोताले पनि रुचाइरहनु भएको छ, होइन?
हजुर हो।
हजुर, यहाँको फर्स्ट अफिसियल सङ चाहिँ कुन थियो?
मेरो टङ्क तिमल्सिना भन्ने दाइको ल्याउ न माया ल्याउ भन्ने थियो।
हजुर, फर्स्ट गीतबाट यहाँले कतिको सन्तुष्टि हुनुभयो?
त्यसमा त खासै राम्रो रेस्पोन्स आएन, भिडियो पनि बनेको थिएन, अनि स्टुडियो भिडियो टाइपको थियो। अनि अलिक पछि पनि मैले गर्दै गर्दै गएँ, अनि अफिसियल गीतहरूमा 1 मिलियन, 2 मिलियन, 3 मिलियनसम्म गइरहेको थियो होइन।
हजुर।
अनि राम्रै रेस्पोन्स आइरहेको थियो। अनि बिचमा चाहिँ एक्कासी अब मैले नसोचेको, सोचेभन्दा पनि बेसी हिट भइदियो क्या, के माया लाग्छ र 15 मिलियन क्रस गरेको छ त्यो गीतले चाहिँ।
हजुर।
त्यो गीतले चाहिँ मलाई धेरै मेकरहरूमा चिनायो, अनि त्यस पछाडि मैले धेरै काम पाएँ क्या।
ए, भनेपछि तपाईँ क्रेडिट चाहिँ के माया लाग्छलाई दिनुहुन्छ आफू एउटा भाइरल हुनुमा, धेरै दर्शक श्रोतालाई चिनाउनुमा?
अब भाइरल त म सुरुमा मेरो कभर सङ चाहिँ भाइरल भएको हो होइन।
हजुर।
त्यो पछाडि चाहिँ अब भाइरल भन्दा पनि मेरो गीतहरू चल्या हो। त्यो पछाडि चाहिँ सुरुमा चाहिँ मेरो कभर सङ चाहिँ भाइरल भएको थियो, किनभने त्यो विदाउट आर्टिस्ट होइन, विदाउट भिडियो ट्रेन्डिङ नम्बर 1मा पुगेको थियो होइन। त्यो चाहिँ एकदमै सेयर भएको थियो, जताततै बज्ने होइन। अनि सबैभन्दा सुरुमा मेरो स्टार्टिङ चाहिँ इन्स्टाको फोटोको रिप्लाई थियो। अनि त्यो पछाडि चाहिँ के अरे तिम्रो मायाले बाँधेर राख भन्ने गीत थियो। त्यो गीतदेखि चाहिँ मेरो राम्रो हुँदै गएको हो क्या।
ओके।
अनि अहिले अफिसियलमा चाहिँ के माया लाग्छ र हो, सबै गीतहरूबाट चाहिँ सपोर्ट मिल्दै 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 अहिले यहाँसम्म आएको हो।
ओके, यहाँ चाहिँ एउटा हुन्छ नि विशेष क्रेडिट चाहिँ कुन गीतलाई दिनुहुन्छ? कभर सङको गीतलाई दिनुहुन्छ या अफिसियल सङलाई दिनुहुन्छ आफू यति धेरै दर्शकहरूमा चिनिनुमा?
म त विशेष क्रेडिट त दर्शकलाई दिन्छु होइन, जुन चाहिँ मेरो कभर मन पराउनु भयो, त्यसो गरी मलाई फलो गर्नुभयो क्या एकदमै। मेरो जुन गीत आउँछ त्यही गीतलाई मन पराउने अनि सपोर्ट गर्ने, अनि त्यही भएर दर्शकको माया नभइकन अनि दर्शक मेरो फ्यान कम्ती भएको भए सायद मलाई गीत पनि कसैले दिँदैन थियो होला होइन। अनि सबभन्दा म क्रेडिट चाहिँ आफ्नो फ्यानहरूलाई नै दिन्छु क्या, उहाँहरूले गर्दा चाहिँ म अहिले यहाँसम्म छु जस्तो लाग्छ कि। गीतले भन्दा पनि मेरो आफ्नो फलोवर्स, आफ्नो फ्यानहरूले गर्दाखेरि चाहिँ म यहाँसम्म छु जस्तो लाग्छ।
सो हामीले थाहा पाएसम्म यहाँ पहिला पढाउनु पनि हुन्थ्यो, शिक्षिका पनि हुनुहुन्थ्यो अरे होइन?
हजुर हजुर।
सो अनि शिक्षिकाबाट गायिकामा कसरी यहाँको अलिकति भनौँ न त्यो ब्याकग्राउन्ड, यहाँको रुचि कसरी बढेको थियो गीत सङ्गीतमा?
खासमा चाहिँ म शिक्षिका चाहिँ गायिका हुनको लागि नै भएको हो होइन। मलाई पैसा चाहिएको थियो नि त म्युजिक सिक्नको लागि, अनि अब आफ्नो अब के के चाहिन्छ होइन इन्स्ट्रुमेन्टहरू आफूलाई त्यो गर्नको लागि, अनि कभरसँगै बनाउनको लागि पनि त पैसा चाहिन्छ सुरु सुरुमा त होइन।
हजुर हजुर।
अनि पैसाको लागि चाहिँ मैले स्कुल पढाएको। खासमा मलाई चाहिँ अब पछि हिट भइहालेन भने, पछि खेर गयो भने अब आफ्नो ड्याडी मम्मीको पैसाहरू पनि वेस्ट हुन्छ नि त। त्यही भएर आफूले नै दुःख गरेर आफूले कमाएको पैसा त बरु जे भए पनि केही हुँदैन भनेर चाहिँ मैले स्कुल पढाउनु थालेको थिएँ। अनि स्कुल पढाएर अनि त्यही पैसाले कभरहरू गर्थेँ, अनि त्यस पछाडि त्यही पैसाले म्युजिक पनि सिक्थेँ होइन। अनि सबै त्यही गर्नको लागि चाहिँ खासमा म आफ्नो सपना पुरा गर्नको लागि चाहिँ मैले स्कुल पढाएको हो कि। अनि त्यस पछाडि भयो पनि, अनि त्यसपछि मैले स्कुल छोडेँ, मैले 2.5 वर्ष पढाएँ, अनि त्यसरी नै हो।
शिक्षिका बन्दा राम्रो कि अहिले गायिका बन्दा राम्रो?
गायिका भन्दा पनि राम्रो, तर शिक्षिका भन्दाखेरि धेरै कुरा सिकिन्छ। अनि सबैभन्दा धेरै रेस्पेक्ट पाउने जागिर भनेको चाहिँ त्यही हो कि टिचरको जागिर हो। अनि मैले धेरै रेस्पेक्टहरू पाएँ, धेरै कुरा सिकेँ। आफूभन्दा सिनियर सिनियर टिचरहरू हुनुहुन्थ्यो त्यहाँ पढाउने, अनि उहाँहरूले पनि, उहाँहरूलाई देखेर पनि मैले अलिक व्यवहारिक हुन होइन, अनि आफूलाई पनि अलिक अब ठुलै हुँ जस्तो लाग्छ स्कुल पढाउँदाखेरि।
हजुर, ए
त्यो हुन्छ नि त बच्चापन त्यस्तो चाहिँ आउँदैन रहेछ क्या, धेरै कुरा सिकिन्छ। अनि त्यो दुइटै चाहिँ मेरो लागि इम्पोर्टेन्ट, किनभने दुइटै रेस्पेक्ट पाउने काम हो क्या, सिङ्गर पनि अनि टिचर पनि, दुइटै चाहिँ एकदमै रेस्पेक्ट पाउने काम हो क्या। त्यही भएर म दुइटै ठिक लाग्छ।
ओके, ल अब एलिनाजी एउटा गीत सुनाउन त तपाईँको आवाजबाट धेरै श्रोताहरूको पनि अपेक्षा हुन्छ होला। एलिनाजीको यति मिठो आवाजबाट होइन, तपाईँको यति मिठो आवाज छ, एउटा लाइभ पनि सुनाउनु न,
कुन गीत सुन्नुहुन्छ अब?
के माया लाग्छ र सुनाउनु न।
यतै बसे डाली गोठ गुलेले झर्देलान् तिमी डाफ्ने मैना पासोभित्र पर्देलान् के लैजान्छौ सँगैमा, गुटुङ टुङ टुङ भगाई राख्छौ कि त सँगैमा, पाखुरीमा समाई हो। बिहान बिहानै छ, अहिले चाहिँ यति सुनाएँ है त।
ओके, निकै नै मिठो आवाज छ यहाँको होइन। सो पछिल्लो समयमा चाहिँ तपाईँको र भीम विष्टको जोडी मिलेको हो?
हजुर हजुर, एकदमै दर्शकहरूले एकदमै रुचाउनु भएको छ होइन। ऊ चाहिँ मेरो साथी पनि हो अनि मलाई एकदम सपोर्ट पनि गरिरहेको छ। अनि त्यस पछाडि उसको र मेरो चाहिँ अब सबैजनाले मन पराएको हुनाले धेरैवटा गीत चाहिँ आइसकेको छ होइन। अब आगामी दिनमा पनि अब एउटा अझै एउटा पनि आउँदैछ, एक दुई दिनमा फोन आएन भन्ने पनि होइन। अनि हो, मिनरल वाटर चाहिँ सुपर डुपर हिट भएकै हो।
त्यही त, जुन गीत भीम विष्टसँग हुन्छ यहाँको सबै गीत होइन लगभग हिट नै छन्।
हजुर, अहिलेसम्म मैले 5वटा जति गरेँ होला, सबै राम्रो छ गीत।
हजुर, कतिपय फेरि यस्तो हुन्छ नि, गीत सङ्गीतको यात्रामा लाग्दै गर्दा साङ्गीतिक जोडी हुँदै गर्दा रियल जोडी पनि हुन्छन्, तपाईँहरूको केसमा कतिको चान्स छ?
ए त्यस्तो त हुँदै हुँदैन, ऊ मेरो एउटा राम्रो साथी हो होइन। अनि त्यस्तो के पनि हुन्छ, त्यो त इम्पोसिबलै हो,
त्यही त, राम्रो साथीबाटै जीवन साथी हुन्छ भन्छन् नि।
त्यस्तो हुँदैन होला।
ओके, तिम्रो मायाले बाँधेर राखको कुरा गरौँ, यहाँ अलिकति विवादमा पनि पर्नु भएको थियो, खास के भएको थियो त्यो?
खासमा त त्यो मेरो गीत होइन होइन, अहिले पनि भन्छु त्यो मेरो गीत होइन, किनभने त्यो युट्युबमा पनि छैन होइन। कस्तो हो भने तर मलाई त्यो मेरो गीत नभए पनि त्यो युट्युबबाट हटे पनि त्यो गीतले त मलाई एउटा ठाउँ दिएको भएर चाहिँ एकदम माया लाग्छ क्या मलाई त्यो गीतको।
हजुर।
अनि मलाई अहिले पनि मलाई धेरै मान्छेले तिम्रो माया चाहिँ बाँधेर राख भन्ने बित्तिकै धेरैलाई मेरो गीतै युट्युबमा नभए पनि सुरुमा आउने अनुहार भन्ने चाहिँ मेरो हुन्छ क्या धेरैजनाको चाहिँ, तिमीले गाएको थियो होइन त त्यो गीत भन्नुहुन्छ। अनि त्यो गीतले पनि मलाई धेरै अगाडि बढ्ने यो मिल्यो भनौँ न। जब मान्छे के भन्नु हिँड्ने मान्छे लड्छ भने जस्तो एकपल्ट त्यस्तै भएको थियो होइन। तर त्यहाँबाट पनि सिकिन्छ कि अब मैले अफिसियल गरेर देखाउँछु, मैले अफिसियल गर्न पनि सक्छु भन्ने हिम्मत मिल्यो क्या। मैले त्यहाँबाट नराम्रो भन्दा पनि राम्रो पोजिटिभ वेमा हेरेर म अब गरेर देखाउँछु भन्ने खालको हुन्छ नि, एउटा मनमा जुन इख हुन्छ नि, त्यसरी आउँदै गरेको नयाँ सिङ्गरको त्यत्रो धेरै भ्युज भएको गीत युट्युबबाट डिलिट हुँदाखेरि धेरै मन दुखेको थियो। तर मैले निराश चाहिँ एक दिन मात्र भयो क्या, त्यो रातभरि चाहिँ म सुतिनँ होइन। तर मैले रातभरि प्लानिङ गरेको म के गर्छु अब फ्युचरमा भनेर। त्यो अर्काको गीत थियो, मैले अर्काको गीतमा यस्तो गर्नु हुँदैन भनेर आफ्नो चित्त बुझाएँ। अनि त्यस पछाडि एकदमै मन लागेको थियो म्युजिकमा। अनि अहिले प्रुफ पनि भइरहेछ, सबैजनाले हेरि पनि जानुभएको छ, एउटा कभर सिङ्गर पनि एउटा राम्रो सिङ्गर हुन सक्छ भनेर चाहिँ राम्रो भइरहेछ क्या अहिले।
हजुर, त्यो एउटा उदाहरणीय व्यक्ति भन्नुभएको छ।
किनभने कभर सिङ्गरलाई चाहिँ सिङ्गरै नगन्ने जस्तो थियो कि, कभर सिङ्गर कभर भनेको राम्रो गाउँदैन, कभर मात्रै गर्ने हो अर्काको भन्ने जस्तो हुन्छ नि त। तर सिङ्गर त सिङ्गर हो। अहिले पनि मैले अरूकै गीत गाइरहेको छु नि त, कभर हो त्यहाँ अफिसियल सिङ्गरले जहिले अरूकै गीत गाउने, मैले कम्पोजरको गीत गाउने हो होइन त।
हजुर हजुर।
अनि मलाई चाहिँ त्यतिखेर धेरै ठाउँमा त्यस्तै हुन्थ्यो क्या, जहाँ जाँदा पनि कभर सिङ्गर कभर सिङ्गर भन्ने, अफिसियल त गाउनै सक्दैन भन्ने, अनि अर्काको गीत मात्रै हिट हुन्छ भन्ने त्यस्तो चाहिँ मैले धेरै सुन्नु पर्थ्यो क्या त्यो बेला। अनि आफ्नो गीत हिट बनाएर देखाऊ भन्ने खालको त्यस्तो खालको धम्कीहरू, आफ्नै लगानी गरेर देखाऊ अनि थाहा पाउँछौ, यस्तोहरू हुन्थ्यो क्या धेरै नै। अनि मैले त पनि इग्नोर गरेँ त्यो कुरालाई, मैले धेरै लिइनँ, तर मैले गर्नुपर्छ किनभने त्यो तिम्रो मायाले बाँधेर राखेको गीत राम्रो भएर मात्र पनि हिट भएको होइन क्या, त्यो सबै चिज मिलेर हो। एक त मेरो सबैजनाले मेरो एक्स्ट्रा आवाज छ भनेर मन पराइदिनु भएको थियो इन्स्टाको फोटोमै होइन, त्यहीबाट मलाई धेरैजनाले फलो गरिरहनु भएको थियो। अनि त्यस पछाडि तिम्रो मायाले बाँधेर राख, त्यहाँबाट पनि सपोर्ट मिलेको गीत हो नि त। अनि एक त गीत पनि राम्रो थियो अनि अलिकति फरक सुन्यो मेरो आवाजमा, त्यही भएर चाहिँ धेरै नै मन पराउनु भएको थियो। अनि पछि मैले त्यो गीत डिलिट भएपछि म अफिसियलतिर एकदमै जोड गरेँ क्या। त्यो पछाडि मैले एउटा सागर गोरु भन्ने कभर गरेँ, त्यहाँदेखि गरिनँ क्या मैले कभर।
ओके, सो यति बेला चाहिँ अलिकति सुनाउन
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। ल एकछिन
वा, निकै नै मिठो स्वर छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ होइन।
हजुर,
अन्तिममा चाहिँ यहाँले अब कस्ता खालका गीत सङ्गीत ल्याउँदै हुनुहुन्छ, कस्ता खालका गीत सङ्गीतको तयारीमा हुनुहुन्छ, कतिवटा गीतहरू आउँदैछन्?
सुरुमा त मेरो हेमन्त शर्मासँग आएको तिमी बाहेक मेरो कोही छैन भन्ने गीत एकदमै रुचाउनु भएको छ होइन। 4 दिनमा मेरो 5 लाखभन्दा बेसी हेरिदिनु भएको छ होइन। अनि जसबाट त्यो गीतलाई माया गर्नुहुने, जो जसले सुन्नु भएको छ, जो जसले हेरिदिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यसमा मेरो अरू पनि राम्रो राम्रो गीतहरू आइरहेको छ, जस्तै बन्सरी भन्ने गीत पनि आएको छ अहिले। अनि अब योभन्दा पछाडि पनि मेरो भीम विष्टसँग पनि अनि अरू अरू पनि धेरै राम्रो गीतहरू आउँदैछ। हजुरहरूले मलाई फलो गर्दै गर्नु होला, अनि त्यसपछि सधैँ सपोर्ट गर्नु होला, अब त्यही भन्न चाहन्छु। अनि मिनरल वाटर चाहिँ एकदम सिम्पल चिजलाई सबैले मन पराउनु भएको छ। अनि जानुभन्दा अगाडि चाहिँ त्यो गाउँछु है त म।
ओके, हुन्छ।
केटा मान्छे जतैले भइगयो राम्रै केटी, ए राम्रै केटी देख्ने पो नहुने, मिनरल वाटर मिनरल वाटर भन्दै खान्छौ क्वार्टर, मिनरल वाटर भन्दै खान्छौ क्वार्टर, मेरो लागि तिमी त छैनौ बेटर, ए मेरो लागि तिमी त छैनौ बेटर। ल, यो चाहिँ मेरो दर्शकहरूको लागि जसले सुन्नुभएको छ अनि मिनरल वाटरलाई माया गर्नुभएको छ।
वाह, निकै नै मिठो स्वर छ यहाँको र यहाँको उज्जवल भविष्य पनि देख्छौँ। र जाँदा जाँदा चाहिँ हामीले छोटो मिठो एउटा ऱ्यापिड फायर खेल्छौँ होइन तपाईँहरूसँग।
हजुर हजुर,
छोटो मिठो हामी ऱ्यापिड फायर खेल्छौँ है त।
हस्, हुन्छ हुन्छ।
यहाँलाई चाहिँ एकदमै मनपर्ने यहाँको फेभरेट नायक को हुनुहुन्छ, एक्टर?
मलाई फल्सा मनपर्छ।
फेभरेट एक्ट्रेसमा?
एक्ट्रेसमा त को भन्नु, मलाई प्रायः धेरैजना मनपर्छ। जस्तो दिमागमा ठट्ट आउनै छैन। मलाई त पुरानो निरुता सिंह मनपर्छ एकदमै।
वाह, ओके। अनि आफू बाहेक मनपर्ने गायिका?
मलाई आफू बाहेक मनपर्ने गायिका सबैजना हुनुहुन्छ, तर मलाई गायिकाको हिसाबले, सबै नलेजको हिसाबले मलाई अन्जु दिदी एकदमै रेस्पेक्टेड हुनुहुन्छ, उहाँ एकदम मनपर्छ।
अनि गायकमा
मलाई सबै गायक मनपर्छ, मैले ठ्याक्क भन्नै सक्दिनँ कि को मनपर्छ भनेर। को भनौँ त गायक,
एकजनाको नाम लिनु पर्दा?
एकजना गायकको नाम लिनु पर्दा मलाई रामकृष्ण ढकाल मनपर्छ।
ओके, यहाँको एकदमै मन परेको मुभी कुन छ अहिलेसम्मको?
मैले सानोमा हेरेको थिएँ त्यो मुभी, मेरो दिमागबाट हटेको छैन, सुख दुःख भन्ने मुभी।
ओके, वाह, मुभी हेरेर कहिले रुनु भएको छ?
रोएको छु, त्यही मुभी हेरेर रोएको छु।
ओके, यहाँको फेभरेट कलर?
मेरो त व्हाइट हो।
Favourite food?
मेरो त एकदमै अमिलो पिरो मनपर्छ मलाई त, चटपटे पानीपुरी।
फेसबुक, ट्विटर एन्ड इन्स्टाग्राममा कुन चुज गर्नुहुन्छ?
फेसबुक।
अहिलेसम्म एकदमै घुम्न मन लागेको देश कुन छ
घुम्न मन लागेको देश मलाई त खोइ त्यस्तो केही छैन कि, मलाई त अरू अरू देशको बारेमा थाहा नभएर होला, मलाई त्यस्तो घुम्न मन लागेको छैन, बरु आफ्नै देशको मुस्ताङ चाहिँ जानु मन लागिरहेको छ।
आफ्नो देश बाहेक? यहाँको एकदमै मनपर्ने गेम कुन छ?
मनपर्ने गेम त पहिला स्कुलमा खेलिन्थ्यो कबड्डी भन्ने चाहिँ मनपर्छ।
ओके, फुटबल र क्रिकेटमा कुन चुज गर्नुहुन्छ?
म त क्रिकेट बुझ्दै बुझ्दिनँ, फुटबलै।
यहाँलाई कुन कुराले एकदमै खुसी दिन्छ
मलाई त मैले गाएको गीतहरू दर्शकले मन पराउनु भयो भने एकदम खुसी, मलाई एकदमै धेरै खुसी लाग्छ।
अनि कुन कुराले यहाँलाई पीडा दिन्छ, अथवा भनौँ कुन कुरामा यहाँ एकदमै अलिकति भावुक जस्तो बन्नुहुन्छ?
त्यो चाहिँ अब मेरो ड्याडी अहिलेसम्म विदेशमै हुनुहुन्छ, अनि कसैले त्यो कुराहरू गर्यो भने म यत्रो सिङ्गर भएर पनि आफ्नो ड्याडीलाई चाहिँ अहिलेसम्म पनि विदेशबाट यहाँ ल्याउन सकिनँ भन्ने कुराले चाहिँ एकदम धेरै दुःख लाग्छ कि, त्यति हो।
ओके, राजनीति भने के हो जस्तो लाग्छ यहाँलाई?
म त राजनीति केही बुझ्दिनँ साँच्ची, मलाई केही होइन जस्तो लाग्छ।
अनि यहाँको मन परेको नेता हुनुहुन्छ कोही?
म नेतै साँच्चै भन्नुपर्दा म नेतै मैले चिन्ने भनेको केपी शर्मा ओली र अनि पुष्पकमल दाहाल हो होइन, मजाले चिन्ने भनेको। मलाई त्यस्तो धेरै, तर गिरिजा प्रसाद कोइराला मनपर्छ मलाई, ल भन्नै पऱ्यो भने त।
ओके, कलाकारमा हुनुपर्ने एउटा राम्रो गुण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
सहन सक्ने क्षमता हुनुपर्छ जस्तो लाग्छ, किनभने कलाकार क्षेत्रमा लागेपछि दर्शकको मात्र होइन, म भित्र पनि धेरै कुरा सहनु पर्ने हुन्छ क्या, कति कुराहरू भोग्नुपर्ने हुन्छ नि त। त्यो अहिले भनेको साध्य छैन, तर सहनुपर्ने क्षमता जसको धेरै हुन्छ त्यो चाहिँ धेरै ठिक छ।
वाह, ल हाम्रो ऱ्यापिड फायर सकिएको छ होइन। Thank you so much for your time. र जाँदा जाँदै अवश्य पानी पतेर थोरै सुनौँ अनि त्यसपछि छुट्यौँला।
हुन्छ। शून्य लाग्छन् धेरै पाखा, तिमीलाई नै बोलाउँछन् आँखा, पानी पधेरो पानी पधेरो तिमी बिना जिन्दगी हुन्छ धेरो, पानी पधेरो तिमी बिना जिन्दगी हुन्छ धेरो। यति नै।
वाह, निकै नै मिठो गीत। यहाँको उज्जवल भविष्य कामना गर्छौँ र अन्तिममा सुनिरहनु भएको हाम्रो लाखौँ श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त मैले धेरै नै सपोर्ट गरिदिनु, सपोर्ट गरिदिनु, सपोर्ट गरिदिनु भनिरहेको छु, उहाँहरूले गरि पनि रहनु भएको छ। अब चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले मेरो गीत सुन्नुहुन्छ, जसले मेरो गीत सेयर गर्नुहुन्छ, जसले मलाई मन पराउनुहुन्छ, उहाँहरूलाई म एकदमै मनैदेखि धन्यवाद भन्न चाहन्छु। त्यति नै हो।
हस्, अहिले छुट्टिन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समय र कुराकानीका लागि है त।
हस् हस् हुन्छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। मलाई सपोर्ट गर्नुभयो, मेरो गीत बजाएर भए पनि, अनि त्यसरी मेरो आवाज धेरै दर्शकहरूमा पुर्याइदिनु भयो होइन रेडियोबाट, त्यही भएर हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, अहिले छुट्टिन्छौँ। Thank you so much for your time.
हुन्छ।